हाम्रो म्याच अस्तिको भन्दा आज बेटर म्याच खेलेको थियौँ हामीले। आजको म्याच हामीले जित्नै थियो होइन। थ्री स्टारलाई हामीले अलिकति प्रेसर हालेर सेकेन्ड हाफमा अलिकति हाम्रो सिम्पल सानो गोल दिँदाखेरि हामी गोल नपर्ने भयो होइन। तर हामीले चाहिँ प्रेसर दिएको थियो थ्री स्टारलाई। त्यस्तो अब लिग च्याम्पियन क्लब छ थ्री स्टार भनेर जितिने हामी अब त्यसलाई प्रेसर दिएको, जित्नु पर्ने म्याच चाहिँ अलिकति भाग्य साथ नदिएर ड्रमा पुग्यो। हाम्रो अलिकति डिफेन्स र गोलकिपरको अलिकति क्लियर गर्दै पुग्यो बलमा अलिकति त्यसमा तालमेल नमिलेर त्यो भयो। तर म के भन्छु भने म यो दुवै टिमको कोच एन्ड प्लेयर्स, थ्री स्टारको प्लेयर पनि हुँ, म कोच पनि हुँ, फ्रेन्ड्स क्लबको म प्लेयर पनि हुँ, कोच पनि हुँ। 62 सालमा यो दुवै टिमको ड्र भयो, मलाई भगवान्ले दया गर भने किन म दुवै टिममा इन्भल्भ थिएँ कि पहिला। 62 सालमा थ्री स्टारमा थिएँ, थ्री स्टारलाई धेरै ट्रफी पनि जिताएँ, थ्री स्टारको खेलाडी पनि खेलेँ, फेरि कोचको भूमिका पनि खेलेँ, फेरि फ्रेन्ड्सबाट 31 सालको 33 सालमा खेलेँ, लिगहरू खेलेँ, फेरि फ्रेन्ड्स क्लबको कोच पनि 65 सालमा गरेँ, फेरि अहिले रिपिट गरेँ। दुवै टिमको कोच एन्ड प्लेयर्स म्याच
भने दुवै टिमको लागि खुसी हुनुहुन्छ तपाईँ?
अब होइन, अब ड्र भयो, खुसी भन्नु मान्नु पर्यो, तर जित्न आफू यता अहिले हेरेको टिममा यता हो, यता जित्न पर्ने हो, तर भगवान्ले तिमी दुवै टिमको भएको ड्र गरे जस्तो लाग्यो कि मलाई। भगवान्ले तँलाई ड्र दिएको जस्तो लाग्यो कि लक नदिएको, भगवान्ले तिमीलाई ड्र, तिमी दुवैमा इन्भल्भ भएको ड्र होस् भन्नुभयो जस्तो लाग्यो कि मलाई।
आज ड्र नै गराउँछु भन्ने त थिएन नि त्यसो भए।
छैन छैन, म्याच त विनिङै गर्छु भने बिचरा। तर मैले हिजो अस्ति प्रेस मिटमा भनेको थिएँ, हामी कुनै न कुनै पोइन्ट खोज्छौँ, कि जित्छु कि ड्र गर्छौँ भने मैले अस्तिको प्रेस मिटमा मैले बोलेको थिएँ होइन, त्यही सक्सेस पुरा भयो। तर हाम्रो एउटा राम्रो प्लेयर अझ पनि खेल्न सकेन हाम्रो, फेरि हाम्रो प्रकाश क्याप्टेन इन्जोरले बाहिर निक्ल्यो। लास्ट टाइममा हामीले प्रेसर भयो भने थ्री स्टारले त्यो एङ्गल लागेको छ, अब हाम्रो फिजियोले हेर्दैछ होइन, एङ्गलमा चाहिँ प्रब्लम छ।
के कस्तो इन्जुरी हो दाइ? प्रकाशको कस्तो खालको इन्जुरी हो?
अनि अस्ति हाम्रो जुन विदेशी म्याच त्यो तपाईँको जमल्स, त्यसको ह्यामस्ट्रिङ भएर खेल्न सकेन। नेक्स्ट म्याच हाम्रो मनाङकोसँग छ, मनाङकोसँग फिट होला जस्तो लाग्छ, फिट होला जस्तो।
बालगोपाल दाइ र तपाईँ हुँदाखेरिको ट्युनिङ चाहिँ कस्तो छ?
ठिकै छ, बालगोपालसँग म धेरै वर्ष काम गरेँ होइन, अहिले मैले टेक्निकल एडभाइजरमा उसलाई राखेको छु, म हेड कोच बनेको छु। हामी दुईजनाको जोडी भनेर चाहिँ दसौँ वर्ष हामीले धेरै अन्डर 19 स्कुलहरू खेलाएको छौँ। एन्फाको जति खेलाडी प्रोडक्ट छ होइन, हाम्रै बालगोपाल एन्फाको हेड थियो, म गोलकिपर कोच हुन्छु। हाम्रो चाहिँ कम्युनिकेसन चाहिँ एकदम राम्रो, पहिलादेखि धेरै वर्षदेखि बालगोपालसँग सहकार्य गरिरहेको हुन्छ। यसपालि मेरो टेक्निकल मसु भएर मलाई हेड कोच भने मलाई धेरै सपोर्ट गरेको छ होइन बालगोपालले धेरै
तपाईँको डिफ्रेन्सेस चाहिँ हुन्छ कि हुँदैन त्यो टिम डिस्कसन गर्दा कहिलेकाहीँ?
हजुर
डिफ्रेन्सेस चाहिँ हुन्छ कि हुँदैन?
टिम डिसिसन हुन्छ, सोध्छ, उसले पनि सोध्छ, उसले पनि मलाई केही क्वेसन्सहरू सोध्छ, तिमीलाई के छ भन्छ, मलाई त यस्तो यस्तो देखाएको छ भन्छु होइन। जस्तै आज हामीले 3 नम्बर प्लेयर्सलाई खेलाएको छ नि, बी डिभिजनको प्लेयर्स नम्बर 3, मैले हिजो बेलुका बालगोपाललाई फोन गरेर हेर विङ्स यो डिफेन्स चाहिँ अलिक सकल खेलाइरहेको थियो, आज यसलाई चेक गर्ने बालगोपाल, आज नम्बर 3लाई खेलाउँ, प्रेम खेलाइदिनु मैले आज नम्बर 3 त्यो बी डिभिजनको प्लेयर हो, फर्स्ट टाइम खेल्दैछ, अस्ति पनि एकछिन खेलाएको थियो। हाम्रो डिस्कस हुन्छ, फोनले भन्छ उसले, अब उसको एडभाइस सुन्नु मैले गर्ने, हामी दुवैको डिसिसन गरेर हामी काम गर्छौँ।
आज फर्मेसन चेन्ज गरेर खेलेको थियौँ हामीले। जुन हामीसँग जुन मिडफिल्डहरूको बाहुल्यता थियो, मिडफिल्डलाई नै युज गरेर आज स्कोरिङ निकाल्ने हाम्रो जुन मनसायले हामीले फिल्डमा उतारेका थियौँ खेलाडीहरूलाई। केही अघिल्लो गेमहरूको तुलनामा चाहिँ हामीले जुन अफेन्सिभ थर्डमा चाहिँ जुन पोजिसनहरू निकाल्नुपर्ने थियो, जुन स्विचहरू निकाल्नुपर्ने थियो, त्यसमा चाहिँ हामी सक्सेस भयौँ। स्कोरिङको कुरा गर्दाखेरि चाहिँ अब अभियस पनि हामीसँग स्ट्राइकर एकजना मात्र लिएर जानु र मिडफिल्डको भरमा मात्र हामीले लैजाँदाखेरि स्कोरिङ ननिस्केको चाहिँ हो र केही चान्सहरू हामीले गुमाएका पनि हौँ र एक दुई तिनवटा बल त अब ब्याड लकले नै भनौँ फ्रेममा लागेर फर्किरहेको छ। त्यस आजको गेमलाई चाहिँ सन्तोषजनक नै मान्नुपर्छ। हजुर, अब यङ प्लेयरहरू लिएर उत्रिएको छ यसपालि थ्री स्टार। अब अनुभवी खेलाडीको तुलनामा हामीसँग थोरै खेलाडी मात्र अनुभवी छ, त्यही अनुभवी खेलाडीले नै टिमलाई लिड गर्दै गर्दै लिएर जानु परेको छ। त्यति मात्रै होइन, हामीसँग यसपालि कोच पनि नयाँ परेको छ, जसले गर्दाखेरि चाहिँ तालमेल मिलाउन अलिकति कठिनै हो।
एउटा क्वेसन नि, जस्तो थ्री स्टार जस्तो टिमलाई योभन्दा बेटर कोच चाहिन्छ जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
हजुर,
भन्न मिल्छ भने मात्रै।
अभियसली चाहिन्छ नै होला। अब आफैले आफैलाई घमण्ड गरेर म बेटर छु भन्न त मिलेन नि, होइन? तर सक्दो हामीले कोचिङ स्टाफले, नन कोचिङ स्टाफले, सम्पूर्ण क्लबले चाहिँ एकदमै मेहनत गरिरहेका छौँ। खेलाडीको जुन अहिले विकेन्ड म्याचको सेड्युल छ, हामीले त्यो सेड्युललाई एकदमै व्यवस्थापन गरेर खेलाडीलाई कसरी रिकभरी गर्ने, कसरी म्याच सेड्युलहरू तयार गर्ने, त्यसको बारेमा चाहिँ हामी एकदमै अलर्ट छौँ। र कस्तो भन्दाखेरि पनि अहिले त युरोपियन सिस्टममा आइसकेको छ, हामीले त्यसलाई चाहिँ फलो गर्नु खोजिरहेका छौँ। योभन्दा अगाडि त हामी 2 दिन बिराएर म्याच खेल्नु पर्थ्यो, केही पनि गर्नु पर्दैन थियो, सिधै ग्राउन्डमा गएर वार्मअप गरायो, सिधै ट्रेनिङ गरायो, सिद्धियो। तर यसपालि त हामीले हरेक सेड्युललाई फलोअप गर्नुपर्छ, खेलाडीलाई मेन्टेन गरेर राखिराख्नुपर्छ। त्यो कुरामा त हामी अभ्यस्त थिएनौँ योभन्दा अगाडि। यसपालि हामी प्र्याक्टिसमा उत्रदैछौँ, यो फर्स्टचोटि हो, त्यही भएर पनि गाह्रो छ होइन। यस्तो पनि हुन्छ, अब अफेन्सिभ हाम्रो जुन यो 4-2-3-1 फर्मेसनमा चाहिँ मिडफिल्डमा जुन प्लेयरहरू छ त्यसले चाहिँ बढी एट्याकिङ फर्मेसनमा बढी सपोर्ट गर्नुपर्ने थियो। अब त्यस्तो बेलामा हामीले फर्स्टदेखि नै त्यही लास्टको 25 मिनटलाई नै गर्ने हो भने त छिटोभन्दा छिटो प्लेयरहरूको इन्जुरी हुने सम्भावना हुन्थ्यो। त्यसैले नै हामीलाई त्यसलाई बिस्तारै ब्यालेन्समा राखेर लिएर गएका हौँ। थ्री स्टार क्लबले त जहिले पनि टाइटलकै लागि भन्ने हो होइन, अब हामी पनि टाइटलकै लागि हो, तर हामीसँग केही प्रब्लमहरू भनेको नै स्ट्राइकरलाई कसरी मुभ गराउने, त्यसमा चाहिँ हामी कोचिङ स्टाफ नै अलिकति फेल भइरहेका छौँ। जुन हामीसँग त एकदम अनुभवी मिडफिल्ड छ, जस्तो हेमन्त भयो, विक्रम भयो, एकदम अनुभवी मिडफिल्ड हो नि, उनीहरूबाट चाहिँ स्ट्राइकरलाई कस्तो खालको बलहरू निकाल्ने, स्ट्राइकरलाई कस्तो बलहरू चाहिन्छ भन्ने कुराहरूमा चाहिँ हामीले दिन नै मिस गरिरहेछौँ। त्यही भएर नि हामी कोचिङ स्टाफ चाहिँ अलिकति हामी नै हाम्रो गल्तीको कारणले चाहिँ अहिलेसम्मको रिजल्ट हो भन्छु। तर खेलाडीहरूले एकदम मन लगाएर खेलेको छ, उनीहरूले आफ्नो सक्दो इफोर्ट गरेको छ होइन। अझ पनि हामी त मेन मेन जो जो लिडमा छ त्योसँग त खेल्न बाँकी नै छ अझ होइन। त्यसको कारणले पनि अझ पनि हामी रनमै छौँ, हामी मैदानबाट बाहिरिसकेका छैनौँ भन्छु म चाहिँ।
फरवर्ड थप्ने केही प्लान?
प्लान भइराखेको छ, अझै पनि कुराहरू भइराखेको छ। अब इन्टरनेसनल एयरपोर्टहरू सबै भटाभट बन्द भएको कारणले गर्दा पनि हामीले खेलाडी छिटोभन्दा छिटो निकाल्न लिएर आउन चाहिँ अप्ठ्यारो भइरहेको छ।